ए रोड चाहिँ शेष पारे है यो रुख बेचाइले। अब यो दोष कसलाई दिने हो? रोड शेष पार्यो। यहाँ एउटा पिकअप छ, एउटा यो अर्को पनि छ, यसले अब रोड शेष पार्यो। अब यो जिम्मेवारी कसको हो यो चाहिँ तपाईहरुले अब एकदम ध्यान लगाएर हेर्नु होला। एकदम रोड शेष पार्यो, अस्ति पनि शेष पारेको थियो। यो को कोले अब रुखहरू बेचेको हो। यहाँ एउटा पिकअप छ, एउटा अर्को यो गाडी पनि छ, तपाईहरुलाई मैले यसरी देखाउँदैछु। अब यो रोड चाहिँ शेष पार्यो, कसले बनाउँछ यो जिम्मेवारी अब कसले लिन्छ होइन, यो अब म भन्न सक्दिनँ, कसरी बेचबिखन हुन्छ यो मलाई थाहा छैन। तर यो रोड चाहिँ शेष पार्यो है। यसरी आधा बिचमा गाडी रोक्छन्। गाडीको नम्बर रहेछ 73 F 9576। अर्को पनि छ, म यहाँ तपाईँहरूलाई यो गाडीको नम्बर पनि म देखाइराख्छु। यो पिकअप होइन अरे भन्छ। यहाँ एउटा लोड आएको छ गाडी, यो नम्बर, यसको गाडीको नम्बर पनि छैन, देखिँदैन हो। यो अब कसको जिम्मेवारी हो? यो पाखाभरि रुख लडाएको छ, यो जिम्मेवारी कसको? रोड कसले बनाउँछ होइन? अब यो रोड चाहिँ बनाउनु पर्ने हो। यसरी यो रोड चाहिँ सक्यो है। अब यो जिम्मा कसको हो? यो म गाडीको नम्बर पनि खिचिराख्छु, किनभने यो 71 66 90 हो। यो अस्ति पनि मैले भनेको थिएँ यो रोड चाहिँ मर्मती गर्नुपर्छ भनेर। अब यो रोड चाहिँ कसको जिम्मेवारी हो म भन्नु सक्दिनँ होइन। यो एकदम किनभने रोड चाहिँ बनाउनु पर्यो। यहाँ सायद उहीँ दाजु हुनुहुन्छ होला कि जस्तो पनि लाग्छ होइन, किनभनेदेखि यो रोड चाहिँ अब बनाउनु पर्यो। हेर्नुहोस् अस्ति पनि खत्तम, यो पनि यस्तो छ। यो हेर्नुहोस् तपाईँहरूलाई म 66 90 यो गाडीको नम्बर छ। अब यो कसको हो होइन?
यसो गर्नु हुँदैन कि यो
होइन, यो एकदम जिम्मेवारी कसको होइन?
नगर्नु।
होइन, यहाँ दाजु हुनुहुन्छ होइन, उहाँले होइन यो हुँदैन नभए होइन, यो हाम्रो यो सम्पत्ति हो, सम्पत्ति हो यो चाहिँ सम्पत्ति हो यहाँको।
त्यसो नगर्नु। किन त्यसो गर्नुभएको?
यो चाहिँ अब कसले बनाउँछ? तपाईँले बनाइदिनुहुन्छ नि दाजु भन्नु होला होइन। यहाँ दाजुले हुँदैन भन्नु हुँदैछ। अब यो जिम्मेवारी कसको हो? यो सोसियल मिडियामा जान्छ। अब कसरी बेचबिखन भएको यो चाहिँ म जान्दिनँ होइन। यो चाहिँ अब एकदमै यो रोड चाहिँ हाम्रो हो होइन, यो कहाँबाट आएको हो त्यो म जान्दिनँ। यहाँ वन विभागकोहरू पनि हामी देख्नु त देखिरहेका छौँ, उहाँहरूको पनि सायद जिम्मेवारी हुनसक्छ। यो कसरी अब बनाइन्छ होइन, कसरी बेचबिखन हुन्छ त्यो त मलाई थाहा छैन, उहाँहरूसँग म प्रश्न गर्नु पनि चाहदिनँ होइन। यस्तो छ है यो खोल्सामा, यो रोडको अवस्था यस्तो छ। अब उहाँहरू खालि जिम्मेवारी तपाईँहरूलाई के यो चाहिँ खालि जिम्मामा दिएको हुन्छ?
हजुर, यो चाहिँ हामीलाई चाहिँ अब लोडिङ गर्दा चाहिँ सबै नापजोप गरेर लोड।
हजुर, लोड मात्रै, तपाईँहरूलाई के हुँदैन? कसले दिन्छ एनओसी चाहिँ?
एनओसी मतलब अब यहाँ जब उयोले बिक्री गर्छ मालिकले, त्यो चाहिँ अब कागज चाहिँ लगेर अफिसमा जान्छ, अफिसबाट चाहिँ सबै भेरिफाई।
हजुर, अफिसमा जान्छ। तपाईँहरूले खालि यो याद मात्रै गर्नुहुन्छ हो?
हजुर,
त्यसो भनेदेखि यो जिम्मेवारी कसको हो? यो रोड यत्रो भत्किरहेको छ, कसले यो लिन्छ? यो फरेस्टले त लिँदैन, लिँदैन है।
अरे लिँदैन।
यो रेकर्डेड प्रसारण अब यो आउँछ, यो कसरी हुन्छ होइन। यहाँ यो चाहिँ अब चाहिँ एकदम यो चाहिँ अब बाटो चाहिँ यसरी खराब पारेको छ। अब यसलाई हामी एकदम, मैले पहिला पनि भनेको थिएँ यो बाटो बनाइदिनु पर्छ भनेर, तर मान्नु भएन। अब कसले लाँदैछ, मैले गाडीको नम्बर पनि खिचिदिएको छु यहाँ। अब यो जिम्मेवारी कसको हो? जसले लान्छ उहाँहरूले पनि बनाइदिनु सक्दैनौँ भन्छ होइन। दाजु हुनुहुन्छ, उहाँ बोल्नु पनि मान्नुहुन्न, किनभने यो रोड चाहिँ सबैजनाको, यो चाहिँ मन्दिर यतापट्टिको बाटो हो। यो अस्ति पनि भत्किएको, यो लोड गर्दाखेरि चिलाउनेको यहाँ अब होइन, यो कसको जिम्मेवारी हो यो चाहिँ म जान्न सक्दिनँ। यो चाहिँ एकदम म तपाईँहरूलाई यो सामाजिक सञ्जाल मार्फत नै म भनिरहेको छु। यो कसरी हेर्नुहोस्, यो पाखामा यसरी यो दालिम जिपीको प्रधानको पनि एउटा जिम्मेवारी हुनसक्छ। म जिपीको प्रधानसँग पनि म कुराकानी गर्छु, किनभनेदेखि यस्तो प्रकारले चाहिँ हुँदैन। यहाँ पहिरो गयो भने पाखाबाट कसको जिम्मेवारी? रोड त त्यसै भत्किसकेको छ, जिपीको प्रधानले पनि आएर हेर्नु सक्नुहुन्छ।